नमस्ते। आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ, नेपालको एक अभिन्न समुदाय तामाङ जाति। उहाँहरूको उत्पत्ति, संस्कृति, इतिहास र अहिलेको अवस्था कस्तो छ, त्यसमा अलि गहिरिएर हेरौँ न।
नमस्ते। हो, तामाङ समुदाय नेपालको आदिवासी जनजातिमध्ये एक प्रमुख समुदाय हो। उहाँहरूको आफ्नै एकदमै विशिष्ट पहिचान छ, लामो इतिहास छ।
हामीसँग केही स्रोतहरू छन् जसले यो समुदायको विभिन्न पाटोलाई उजागर गर्छन्। हाम्रो उद्देश्य चाहिँ यी स्रोतहरूबाट तामाङ समुदायबारे अलि महत्त्वपूर्ण अनि रोचक तथ्यहरू बाहिर निकाल्ने हो।
बिल्कुल, यो यात्रा पक्कै पनि जानकारीमूलक हुनेछ। सुरु कहाँबाट गरौँ त? उत्पत्तिबाटै?
हो, त्यहीँबाट सुरु गरौँ। यो तामाङ भन्ने शब्द नै यसको अर्थबारे स्रोतहरूमा एउटा चाखलाग्दो कुरा छ। ता मतलब घोडा अनि माङ मतलब सवार। घोडा चढ्ने जाति भनेर बुझ्दा हुन्छ।
त्यो एउटा प्रचलित व्याख्या हो। यसले उहाँहरूको ऐतिहासिक जीवनशैलीमा घोडाको महत्त्वलाई सङ्केत गर्छ होला। तर अर्को बलियो तर्क पनि छ नि।
ए हो र? के होला त्यो?
उहाँहरू प्राचीन भोट मतलब तिब्बतबाट दक्षिणतिर लो दिशाबाट नेपाल आउनुभएकोले सुरुमा लोपा अर्थात् दक्षिणबाट आएका भनेर चिनिनुहुन्थ्यो भन्ने मान्यता पनि छ। यो कुराले उहाँहरूको त्यो तिब्बती बर्मी भाषिक सम्बन्धलाई पनि जोड्छ।
ए, लोपा, दक्षिणबाट आएका। यो त झन् अर्थपूर्ण सुनियो। अनि बसोबास नि, परम्परागत थातथलो त मध्य पहाडी क्षेत्र होइन, रसुवा, धादिङ, सिन्धुपाल्चोकतिर?
हो, मुख्यतया ती जिल्लाहरू नै हुन्, नुवाकोट, काभ्रे, मकवानपुर, रामेछाप, दोलखा पनि। तर अहिले त काठमाडौँ उपत्यका लगायत अरू सहरहरूमा पनि बाक्लो उपस्थिति छ।
त्यो त छ। यो बसाई सराईले पक्कै पनि जीवनशैलीमा, संस्कृतिमा केही न केही असर त पार्यो होला नि?
अवश्य पार्यो। ऐतिहासिक रूपमा हेर्दा स्रोतहरूले उहाँहरूलाई कृषक, पशुपालक अनि विशेष गरी घोडाहरू चलाउन सिपालु भनेर देखाउँछन्। बौद्ध धर्म त जीवनको अभिन्न अङ्ग नै भइहाल्यो।
अनि एउटा रोचक कुरा, गोर्खा राज्य विस्तारमा पनि उहाँहरूको भूमिका थियो रे नि?
हो, केही स्रोतहरूले त्यस्तो सङ्केत गर्छन्, तर विडम्बना के छ भने पछि त्यही राज्य निर्माण प्रक्रियामा उहाँहरू कसरी सामाजिक राजनीतिक रूपमा पछि पर्नुभयो भन्ने कुरा पनि महत्त्वपूर्ण छ। स्रोतहरूले यो पाटोलाई पनि देखाउँछन्।
यो त अलि गम्भीर विषय भयो। यही पृष्ठभूमिले होला उहाँहरूको भाषा, धर्म, संस्कृतिलाई एउटा विशिष्ट आकार दिएको। तामाङ भाषाको अवस्था कस्तो छ अहिले? समुदायमा बोलिन्छ अझै?
भाषा त जीवन्त नै छ, मतलब समुदायभित्र बोलचाल हुन्छ, तर चुनौतीहरू पनि छन् अवश्य, सहरीकरण, अरू भाषाको प्रभाव होइन। तैपनि यो सिन तिब्बती भाषा परिवारको भाषा जोगिएकै छ भन्नुपर्छ।
अनि धर्म, बौद्ध धर्म नै प्रमुख भयो है?
हो, महायान बौद्ध धर्मका अनुयायी हुनुहुन्छ उहाँहरू। लामा अनि कतै कतै बोनपो, झाँक्री, ताम्बाहरूको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। जन्म, विवाह, मृत्यु संस्कार सबैमा लामा र बोन परम्पराको केही सम्मिश्रण पनि पाइन्छ, जुन तामाङ संस्कृतिको एउटा विशेषता हो।
ए, चाखलाग्दो कुरा। अनि चाडपर्वहरू नि, लोसार त सबभन्दा ठूलो होला है, नयाँ वर्ष?
एकदम। ल्होसार, जुन 12वटा जीवजन्तुको प्रतीकमा आधारित वर्ग फेरिने पर्व हो। त्यसबाहेक बुद्ध जयन्ती अनि विभिन्न कुल पूजा, प्रकृति पूजा जस्तै युला पूजा, ग्याल्बो ल्होसार पनि मनाउनुहुन्छ।
र सङ्गीत, तामाङ सेलो बिना त तामाङ संस्कृतिको कुरा अधुरो हुन्छ। डम्फुको तालमा गाइने सेलो।
ओहो नि, सेलो त केवल गीत मात्र होइन। यो उहाँहरूको भावना, प्रेम, दुःख, जीवनका अनुभव, पुर्खाका कथाहरू व्यक्त गर्ने माध्यम हो। डम्फुको त्यो रिदमले नै छुट्टै संसारमा पुर्याउँछ। स्रोतहरूमा सेलोका विभिन्न प्रकार र विषयबारे पनि उल्लेख छ।
यति धनी संस्कृति इतिहास हुँदाहुँदै पनि तामाङ समुदायले लामो समय सीमान्तीकरण भोग्नु पर्यो भन्ने कुरा स्रोतहरूमा प्रष्ट देखिन्छ। शिक्षा, अवसर, राजनीतिक पहुँचमा पछि पारिएको अवस्था।
हो, त्यो तितो यथार्थ हो। राज्यको एकात्मक नीति, भाषा, संस्कृतिप्रतिको उदासीनताले गर्दा अवसरहरू साँगुरिए। तर पछिल्ला केही दशक यता अवस्था फेरिएको छ, धेरै सुधार भएको छ।
कसरी? मतलब के कस्ता परिवर्तनहरू देखिन्छन् त?
समुदायभित्रै चेतना बढेको छ, शिक्षामा पहुँच बढेको छ, सङ्गठित प्रयासहरू भएका छन्, राजनैतिक रूपमा पनि सचेतता आएको छ।
साँच्चै। अहिले त पत्रकारिता, साहित्य, कला, सङ्गीत, राजनीति हरेक क्षेत्रमा तामाङ समुदायको उपस्थिति र योगदान बढेको देखिन्छ नि, होइन? यो त सकारात्मक सङ्केत हो।
निश्चित रूपमा। राज्यले आदिवासी जनजातिको रूपमा मान्यता दिनु पनि एउटा महत्त्वपूर्ण कदम थियो। यद्यपि सङ्घर्ष सकिएको छैन।
कस्तो सङ्घर्ष?
संवैधानिक अधिकारहरूको पूर्ण कार्यान्वयनका लागि, भाषा संस्कृतिको संरक्षण र सम्वर्धनका लागि अनि राज्यका निकायहरूमा समानुपातिक सहभागिताका लागि प्रयासहरू जारी नै छन्। स्रोतहरूले यी जारी प्रयासहरूलाई पनि देखाउँछन्।
त्यसो भए समग्रमा हेर्दा तामाङ जाति एउटा यस्तो समुदाय रहेछ जसले आफ्नो मौलिक पहिचान, त्यो हिमाली परिवेशको चिनारी, बौद्ध परम्परालाई अनेकौं चुनौतीका बावजुद बचायो र आजको नेपाल निर्माणमा पनि सक्रिय छ।
वास्तवमा उहाँहरूको यात्रामा त्यो लचिलोपन, रेजिलियन्स र निरन्तरता प्रष्ट देखिन्छ।
एकदम। यो सबै कुरा सुन्दा एउटा प्रश्न मनमा आउँछ।
के प्रश्न?
कसरी एउटा समुदायले यति लामो समयको ऐतिहासिक उतार चढाव, सामाजिक, राजनीतिक दबावहरू झेल्दै आफ्नो विशिष्ट संस्कृतिलाई जीवन्त राख्न सक्छ अनि फेरि बदलिन्दो समयमा आफ्नो ठाउँ बनाउन निरन्तर लागिरहन्छ? यसमा गहिरो पाठ छ जस्तो लाग्छ।
सही हो। यो प्रश्न आफैमा निकै मननयोग्य छ। उहाँहरूको यो यात्राले धेरै कुरा सिकाउँछ।